Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त हेरौँ है त। ल, यहाँनिर अहिले रिसेन्ट टाइममा है, सो रिसेन्ट टाइममा यो लेभलमा साइडवेज बसिरहेछ है। सो यो भनेको हाम्रो लागि पोजिटिभ कुरा हो है। किन पोजिटिभ कुरा हो भन्दा यो ट्रेन्ड लाइनभन्दा माथि छ र माथि नै सस्टेन दिइरहेछ है। यहाँनिर प्याटर्न हेर्ने हो भने यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर बन्ने हो कि भन्ने डर पनि छ है। सो मार्केटमा भने अहिलेलाई रिसेन्ट टाइममा अलिकति कन्फर्मेसन कुर्ने हो भने एटलिस्ट पनि 2680लाई तोड्नु पऱ्यो है। यो लेभललाई चाहिँ तोड्नु पऱ्यो, किन भन्दा यो लेभल भनेको एउटा लेफ्ट सोल्डरको भाग हो है। सो यो लेफ्ट सोल्डरको रेसिस्ट्यान्ट लेभलको यो राइट सोल्डर बन्न खोजेको ठाउँ हो है। सो यो लेभललाई यदि ब्रेकआउट दियो भने चाहिँ यसरी है, यो लेभलमा यसरी ब्रेकआउट दियो भने चाहिँ बल्ल अलिकति राहत मिल्छ है, नत्र चाहिँ यो प्याटर्न बन्न खोजिरहेछ है। सो त्यो कुरा पनि बिर्सिनु भएन है। भने अहिले हामी पोजिटिभ नेगेटिभ जे जे देखाएको छ त्यही कुरा गर्छौँ है। सो मार्केटको स्ट्रक्चरबाट हामी सुरु गर्छौँ भने यहाँनिर है higher high, higher low, higher high, higher low, higher high भएर माथि जान्छ है। अप ट्रेन्डमा चाहिँ जहिले पनि higher high, higher low, higher high, higher low भएर जान्छ भने डाउन ट्रेन्डमा lower low, lower high, lower low, lower high गरेर डाउन ट्रेन्डमा जान्छ, ठिक छ। भने यहाँनिर है यो अप ट्रेन्डको ब्रेक गरेको थियो है। सो यो हायर लोलाई तोडेर यहाँनिर नयाँ लोवर लोवर बनाएको थियो है। सो यो लोवर लोलाई तोड्यो भने चाहिँ फेरि यो लोवर हाई कन्फर्म हुन्छ, ठिक छ। यो लोवर हाई कन्फर्म भयो भने चाहिँ डाइरेक्टै चेन्ज अफ क्यारेक्टर गरेर यो लेभलसम्म फल डाउन दिन सक्छ है। जसरी यहाँनिर हायर हाई हायर लो भयो, यो हायर लो कहिले कन्फर्म भयो त? जब यो हाईलाई तोडिसकेपछि, ठिक छ। यो हाईलाई तोडिसकेपछि यो हायर लो कन्फर्म भएको जस्तो यहाँनिर यहाँ पनि हायर हाई बनायो, हायर लो बनायो। यो हाईलाई कहिले कन्फर्म गर्यो त? यो हायर लो यहाँ यो हाईलाई तोडिसकेपछि है। सो त्यसरी नै यो लोवर लो बनाएको छ। यदि यो लोवर लोलाई तोड्छ भने चाहिँ डाइरेक्टै फल डाउन यो लेभलसम्म आउन सक्ने चान्सेस हाई छ है। सो हामी यहाँनिर टेक्निकली जे जे देखाएको छ त्यो कुरा गर्दैछौँ है। यो भयो वर्स्ट केस सिनेरीको, ठिक छ। अब ब्युटिफुल केस सिनेरीमा चाहिँ के हुनसक्छ त, ठिक छ। ब्युटिफुल केस सिनेरीमा चाहिँ एटलिस्ट पनि अहिलेसम्म हामी सेफ छौँ है। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर बसेको छ र यो ट्रेन्ड लाइन माथि नै सस्टेन दिइरहेछ, ठिक छ। जसरी यहाँ फल डाउन भयो त्यसरी यहाँ फल डाउन चाहिँ भएको छैन। त्यो भनेको हाम्रो लागि पोजिटिभ कुरा हो भने हामी अलिकति पोजिटिभ हुनलाई एटलिस्ट पनि यो लेभल चाहिँ चाँडै नै ब्रेक गर्नुपर्ने छ है। मार्केटले यो लेभल ब्रेक गरिसकेपछि चाहिँ हामीले टार्गेट चाहिँ 2740लाई 2740सम्म राख्न सकिन्छ भने 2740लाई तोडिसकेपछि चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो नेप्सेले किन कन्फर्म बाई सिग्नल दिन्छ त? जसरी हामीले यहाँनिर हायर हाई हायर लो बनायो त्यसरी नै यो लो भन्दा यो लो माथि नै छ अहिलेसम्म। यो लोलाई नतोडेसम्म हामी आत्तिनु पर्दैन, ठिक छ, सेफ छौँ। भने यो लो भन्दा यो लो माथि छ र यो हाईलाई यदि तोडेर नयाँ हाई बनाउँछ भने यहाँनिर break of structure, change of character ए यहाँनिर break of structure, change of character हुन्छ है। जसरी यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो तर चेन्ज अफ क्यारेक्टर गरेर तल गएको छैन, किनकि यो लोलाई तोडेको थिएन नि त। भने यहाँनिर चाहिँ के छ त? यो लो भन्दा यो लो माथि छ, यो हाईलाई तोड्ने बित्तिकै यो हायर लो कन्फर्म हुन्छ है। सो हायर लो कन्फर्म भयो भने चाहिँ डाइरेक्टै यो लेभलसम्म क्विक र्याली जान सक्ने चान्सेस चाहिँ एकदमै हाई छ है त। ल, अब अहिले चाहिँ मार्केटमा एटलिस्ट पनि यो लेभल चाहिँ तोड्नुपर्ने एकदमै जरुरत छ है, एज अ प्याटर्न वाइज भनिरहेको छ है। सो यो लेभल तोड्यो भने चाहिँ बल्ल हामीले चाहिँ रिस्क ट्रेड लिन सकिन्छ है। यो लोलाई स्टप लस राखेर 2740लाई टार्गेट राखेर जान सकिन्छ भने फर्दर एडिसनको लागि चाहिँ 2740लाई ब्रेक गरिसकेपछि चाहिँ फर्दर एडिसनको लागि हेर्न सकिन्छ है। अहिले चाहिँ रिस्क लिएर हेर्ने हो भने चाहिँ यो लेभललाई ब्रेकआउट गरिसकेपछि मात्र इन्ट्री गर्दा बेटर हुन्छ है त। ल, अब आजको मार्केटको समरी एकचोटि हेरौँ है। टप 10 ब्रोकरहरूले आज के के गरे त? ल, आजको टप 10 ब्रोकरमा नम्बर 1मा आज 45 आएको छ है।
सो 45 इम्पिरियल सेक्युरिटिजले आज 55 करोडको किनेको रहेछ, 60 करोडको चाहिँ बेचेको रहेछ भने टोटल 1 अर्बको ट्रान्जेक्सन गराएको छ है। सो म्याचिङ अमाउन्ट चाहिँ 27 करोड गराएछ, आफैले किनेर आफैलाई बेचेको, ठिक छ। त्यसपछि 58 नासा सेक्युरिटिजले आज 47 करोडको किने रहेछ, 44 करोडको बेचेको रहेछ है। ल, 58ले चाहिँ आज अलिकति किनेको देख्यो है त। 34 भिजन सेक्युरिटिजले आज के गरेको छ, 34 करोड किनेको छ, 36 करोडको बेचेको रहेछ। 42 सानी सेक्युरिटिजले 33 करोड किनेको रहेछ, 28 करोडको बेचेको रहेछ। 17 नम्बरले पनि किनेकै रहेछ। 49ले उस्तै रहेछ। 56 24 करोडको, 56ले पनि 4 करोडको किनेको रहेछ। 48ले पनि किनेको रहेछ। 62ले चाहिँ बेचेको रहेछ है। 62ले आज के बेचेको रहेछ एकचोटि हेरौँला है। 38ले 19 करोडको किनेको रहेछ, 22 करोडको बेचेको रहेछ। ल, भनेपछि आज 62ले चाहिँ बेचेको धेरै देखियो भने 45ले पनि बेचेको धेरै देखियो है त। ल, आज हामी सबै एकचोटि ट्र्याक गर्छौँ कुन ब्रोकरले के के किने र के के बेचे है त। ओके, के के किने, ल ठिक छ है। ट्रेड समरीमा जाउँ। 58, ल 58ले आज आरएचपिएल किनेर आरएचपिएलले बेचेको रहेछ भने डिस्ट्रिब्युसन देख्यो है, 1 लाख किता चाहिँ बढी बेचेको देख्यो है। अनि एसएचइएल उठाएर रहेछ 308को प्राइसमा 85,000 किता उठाएको छ है। एसपिपिएल उठाएर रहेछ, बिपिसिएल उठाएर रहेछ, एसपिडिएल उठाएर रहेछ, एनजिपिएल उठाएर रहेछ है। भने आरएचपिएल बेच्या रहेछ, एसपिपिएल बेच्या रहेछ, एनआरएन पनि अलिकति बेच्या रहेछ 8,000 किता जति, एसएचइएल पनि बेच्या पनि छ है। 85,000 किता किनेको थियो भने 50,000 जति किता बेच्या पनि छ है। ल, त्यसपछि 45लाई चाहिँ ट्राई गरौँ है। ल, 45ले आज एसएसपिसीमा म्याचिङ भोल्युम गराएर रहेछ है, 4 लाख किनेर 4 लाख बेच्या रहेछ भने एसएचइएल किनेको रहेछ, त्यो पनि म्याचिङ देखेँ है। एमइएन चाहिँ किनेको रहेछ 32,000 किता, अर्को एनजिपिएल किनेको रहेछ है 31,000 किता। ल, 62लाई एकचोटि ट्र्याक गरौँ है। ल, आज 62ले युएमएचएल चाहिँ 2 लाख किता बेचेको रहेछ है, सो 550को प्राइसमा, ठिक छ। भने एसएचइएल किनेको रहेछ 51,000 किता, बेच्या पनि छ है। सो किनेको आज कुन रहेछ त, युएनएचपिएल पनि किनेको पनि छ, बेच्या पनि छ, सिजिएच पनि किनेको छ, बेच्या छ। ल, त्यसपछि 17 नम्बरको पनि एकछिन ट्राई गरौँ है। ल, 17ले आज शिवम बेचेको रहेछ है 1,15,000 किता भने एनजिपिएल किनेको रहेछ है 54,000 किता। ल, अब हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर लाग्छौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल, न्युएस्ट कमेन्टबाट जाउँ है। ल, युएमएचएल एसएचइएल है, युएमएचएलको आज अपडेटै दिने भनेर सोचिरहेको थिएँ। ल ठिकै छ, कमेन्टमा आयो है त। युएमएचएलमा कतिको फाइदा अप्नाउनु भयो त है। सो हामीले बारम्बार भनेको थिएँ है, युट्युबमा धेरैचोटि भनेको, 500 भन्दा माथि सस्टेन दिँदासम्म हामीले प्रफिट बुक गर्नु पर्दैन भनेर हामीले बारम्बार भनेको थियौँ नि, टार्गेट पनि भनेको थिएँ है। सो हामीले कुन लेभलदेखि किनेर कहाँसम्म पुऱ्यायौँ त, यो लेभलको बाई थियो, यत्रो प्रफिट गेन गरेँ है। सो युट्युबमै हालेको वाच लिस्ट थियो है, त्यो युट्युबमै हालेको वाच लिस्ट थियो एसएसपिसी र युएमएचएल है। सो हाम्रो यो टार्गेट 1, टार्गेट 2, टार्गेट 3, टार्गेट 4 पुग्नलाई चाहिँ है। सो मैले भनेको थिएँ 580 फर्स्ट टार्गेट अब हुन्छ, 500 भन्दा माथि सस्टेन दिँदासम्म 580 हाम्रो टार्गेट हुन्छ भनेको ठ्याक्कै आज लगभग लगभग 570-80को यही रेन्जतिर आएर सप्लाई आयो है। भने यहाँनिर एउटा कुरा के देखिन्छ त भन्दा युएमएचएलमा यो साइडवेज बस्दाखेरि एउटा बेस फर्मेसन बनाएको थियो, यसको ब्रेकआउट देखियो है। सो ब्रेकआउट देखिया छ, त्यस्तो आत्तिनु पर्दैन है। हामीले यसमा अझै पनि 580देखि 600 टार्गेट राख्न सकिन्छ र 580देखि 600को जोनमा बरु कस्तो सप्लाई आउँछ हेरौँ है। त्यति बेला सप्लाई आउँछ भने चाहिँ प्रफिट बुक गर्दा पनि हुन्छ है त। ल, अहिले हाम्रो टार्गेट त्यही नै हो है, 580देखि 600सम्म युएमएचएलमा है। ल, एसएचजिएल भन्नुभएको छ है। ल, युएमएचएलको एकचोटि कति होल्डिङ पनि छ एकचोटि देखाइदिउँ है त। ओके, ल 6 मन्थको डाटा एकचोटि हेरौँ। ल, युएमएचएल 62 नम्बरसँग 21 लाख किता छ है। सो 21 लाख किता छ भने आज कतिको किनबेच भएको छ एकचोटि हेरौँ है। ल, आज 34हरूले किनेको छ, आज 62ले बेच्यो होला है। ल, 2 लाख किता बेच्यो भनेर चाहिँ आत्तिनु चाहिँ पर्दैन है, किन भन्दा 21 लाख किता छ, त्यो ठुलै किता हो है। सो उसलाई बेच्नलाई गाह्रै हुन्छ है। सो थोरै थोरै किताब बेच्यो भने चाहिँ आत्तिनु पर्दैन भने यसको टार्गेट चाहिँ 580देखि 600 नै हो है। त्यसपछि बरु त्यसलाई पनि कस्तो ब्रेकआउट दिन्छ त्यसपछि म फेरि अपडेट दिन्छु है त युट्युबमा। ल, एसएचसिएल भन्नुभएको रहेछ है। ल, एसएचसिएल पनि ठ्याक्कै टार्गेटमा पुग्यो है। सो यो कुरा पनि नबिर्सिनु होला है, ठ्याक्कै यो टार्गेटमा पुगिसक्यो। यो लेभल भनेको टार्गेट जोन हो। सो टार्गेट हिट भएको छ। अब भोलिको दिनमा यसमा कस्तो सप्लाई आउँछ त्यो हेर्नु जरुरत छ है। सो रिसेन्ट टाइमको डाटा एकचोटि हेरौँ है पहिला सुरु। ल, यो मन्थको एकचोटि हेरौँ है त। यो मन्थमा कुन टोटल 13 लाख किता जति उठाएको छ 292को प्राइसमा है। ल, ठिकै देखियो है। अब यसमा अलिकति हप्ताको हेरौँ है त, 1 विकमा के भएको छ। ल, 50 नम्बरले उठाएको रहेछ 2,11,000 किता 299को प्राइसमा भने एभरेज प्राइस 301 छ, 12 लाख किता उठेको छ है त यो हप्तामा। भनेपछि राम्रै उठेको छ है, राम्रै एकुमुलेसन देखियो है। भनेपछि अब यो लेभलमा कस्तो सस्टेन दिन्छ हेर्नु पऱ्यो है। सो सस्टेन दिँदैन भने मात्र प्रफिट बुक गर्ने, नत्र होल्ड गर्न मिल्छ है। सो नत्र होल्ड गर्न मिल्छ। हाम्रो नेक्स्ट टार्गेट हुन्छ यसको, यदि यसलाई पनि ब्रेकआउट गर्छ भने चाहिँ यो लेभलसम्म जान सक्ने चान्सेस हाई हुन्छ है, 366देखि 374सम्म है। If in case यसलाई ब्रेकआउट गरेर सस्टेन दिएको केसमा है, इनकेस भोलि सस्टेन दिँदैन भने चाहिँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है, फेरि प्रफिट बुकको लागि हेर्नुपर्ने हुन्छ। ल, ठिकै देखिरहेको छ है, अहिले पोजिसन ठिकै छ। यो लेभल भन्दा माथि ब्रेकआउट दिन्छ भने यो लेभल टार्गेट राखेर जान सकिन्छ है। भने अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ नहेर्नु होला है, किन भन्दा उडिसकेको छ। यो ब्रेकआउट दिन्छ कि दिँदैन भोलि एकदम हेर्नुपर्ने छ है। ब्रेकआउट दियो भने यो लेभलको टार्गेट, ब्रेकआउट दिएन भने चाहिँ एक्जिट गर्ने है त, प्रफिट टेक गर्ने। युपिसिएलको सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ है। युपिसिएल, ल युपिसिएल के देखिन्छ त भन्दा प्राइस एक्सनको थ्रुबाट हेर्ने भने के देखिन्छ त? ल यो ठ्याक्कै ट्रेन्ड लाइनको आसपासमा आएछ है। सो राम्रो ठाउँमा चाहिँ छ है युपिसिएल भने। यो लेभल भोलि सस्टेन दिन्छ भने अहिलेलाई फर्स्ट टार्गेट त 491 नै हुन्छ है। 491 हुन्छ भने यदि 491लाई पनि ब्रेकआउट दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट हामीले यहाँनिर अनएडजस्टेडमा हेरौँ है, किन भन्दा यो राइट सेयर दिएर एडजस्ट भएको जस्तो लाग्छ है मलाई। ल ठिक छ, हामी यहाँ ठ्याक्कै टार्गेटलाई योलाई ल ठिक छ है। भनेपछि यदि भोलि पनि भोलि सस्टेन दिन्छ युपिसिएल, राम्रो सस्टेन दिन्छ, यो ट्रेन्ड लाइनलाई जोगाउँछ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट अहिले यसमा अहिलेको टार्गेट हेर्ने भने यही नै हो फर्स्ट टार्गेट, 487 फर्स्ट टार्गेट छ। त्यसपछि नेक्स्ट टार्गेट हाम्रो अल्टिमेट ल 572सम्म जान सक्ने प्रोभाबिलिटी छ है त। यो लेभलसम्म जान सक्ने क्यापेसिटी चाहिँ छ यदि यसलाई ब्रेकआउट गर्छ भने। यदि यसलाई ब्रेकआउट गर्दैन भने चाहिँ यहीँनिर एक्जिट गर्ने, ठिक छ। अब अहिले यो रिसेन्ट टाइममा के भइरहेछ एकचोटि हेरौँ है।
यो अघि एसएचइएलको हेऱ्यो क्या, युबिसिएल। ल, युबिसिएलमा एक हप्तामा 12,30,000 किता उठाएछ 465को प्राइसमा भने 54 नम्बर र 81 नम्बर ब्रोकरले चाहिँ 1,40,000, 1,22,000 किता उठाएछ भने अरूले एक एक लाख किताहरू उठाएको छ है। 12,30,000 किता उठाएको छ 465को प्राइसमा भने अहिले कतिमा छ त? 449 भनेपछि ल ठिकै छ है। यो हप्ताको हेर्ने हो भने ठिकै छ पोजिसन। अब यो लेभललाई सस्टेन दिन्छ भने है, यो लेभललाई सस्टेन दिन्छ भने फर्स्ट टार्गेट यो राख्ने, सेकेन्ड टार्गेट यो राख्ने है त। ल, एकचोटि टोटल ओभरअल होल्डिङ पनि एकचोटि हेरिदिउँ है त। 3 इयर्सको डाटा हेरिदिउँ। ल, 3 इयर्सको डाटा हेर्दाखेरि 32सँग छ 2,33,000 किता 328को प्राइसमा है भने अरूसँग 400, ल 300, एभरेज प्राइस 352को प्राइसमा छ है त अपरेटर। ल, फाइदामा छ है। फेरि राइट सेयर पनि खाएको छ, उनीहरूको प्राइस अलिक तलै छ भने राम्रै फाइदा भइसकेको छ है अपरेटरलाई। भने यो लेभलको ब्रेकआउट हुँदैन भने चाहिँ यहीँनिर एक्जिट हुने, यो लेभलको ब्रेकआउट हुन्छ भने चाहिँ यो लेभलको टार्गेट राख्ने, स्टप लस टार्गेट राख्ने। यो लेभल पुगेर ब्रेकआउट दियो भने यो लोभन्दा तल गयो भने प्रफिट बुक गरिदिने, होल्ड गरेर यो लेभलसम्म टार्गेट राख्ने है त। ल, युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। ल, युएनएचपिएल पनि राम्रो राइज गइरहेछ है। सो राम्रो राइज गइरहेछ। अब यसको टार्गेट हेर्ने हो भने कहाँ छ त? ल, अब ठ्याक्कै सप्लाई जोनतिर चाहिँ छ है। सो यसलाई पनि भोलि ब्रेकआउट गरेर सस्टेन दिन्छ भने चाहिँ लगभग यो यहाँनिर सानो ग्याप छ है। ल, यो लेभलमा एउटा सानो ग्याप छ। ल, एक्ज्याक्टली हेर्दाखेरि अहिले के देखिन्छ त? यो लेभलसम्म अहिले टार्गेट राख्न सकिन्छ है त, 460देखि 464सम्म है, 460देखि 464सम्म टार्गेट राख्न सकिन्छ। अहिले यो लेभलमा यदि यसलाई पनि ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल 500सम्म जान सक्ने पोसिबिलिटी छ है त। 500सम्म जान सक्ने चान्सेस चाहिँ छ यदि यसलाई ब्रेकआउट दिन्छ भने। यदि यसलाई ब्रेकआउट दिँदैन भने चाहिँ यहीँनिर प्रफिट टेक गर्दा बेटर हुन्छ है त। कस्तो सस्टेन दिन्छ हेरेर गर्नु होला है। डिप छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है रकी राईजी। एमएसएचएल हेरौँ न बाइकको लागि, बाइकको पर्सपेक्टिभबाट भन्नुभएको छ है। एमएसएचएल बाइङ प्रस्पेक्टबाट भन्नुभएको छ है। ल, यो लेभलको यहाँनिर हेर्ने हो भने के देखिन्छ त? यो लेभलको बेस है, यो लेभलको बेसलाई ब्रेकडाउन दिइसकेको छ है। सो ब्रेकडाउन दिएर टेस्ट गरेर फेरि त फल डाउन भइरहेछ है। सो त्यस्तो राम्रो पोजिसन चाहिँ देखिएन है एमएसएचएलमा, मिड सोलोमा त्यस्तो राम्रो पोजिसन देखेन भने यो फल डाउन भएर फेरि यो लेभलसम्म पनि आउन सक्छ है। सो अलिकति वाच गर्नु होला है, यो लेभलमा त्यस्तो इन्ट्री गर्नलाई त्यस्तो बेटर छ जस्तो नै लाग्दैन है। किन भन्दा यो लेभलको जुन मेजर सपोर्ट जोन थियो यो जोनलाई भत्काएर है, यो जोनलाई भत्काएर तल गएर फेरि माथि गएर माथि फेरि ब्रेकआउट गरे जस्तो गरेर फेरि फल डाउन दिएको छ है।
सो अब यसमा एकचोटि पहिला अपरेटरको के छ एकचोटि पनि हेरिदिउँ है। अपरेटरले यो लेभलमा एउटा बेस फर्मेसन दियो, र्याली लियो, त्यसपछि यहाँनिर यो बेसलाई यहाँ बेस फर्मेसन दिएर र्याली लिएर यहाँ डिस्ट्रिब्युसन दिएर मजाले डिस्ट्रिब्युसन टाइम लगाएर डिस्ट्रिब्युसन दिएर फल डाउन भयो है। सो फल डाउन भएर टेस्ट गरेर फेरि फल डाउन हुन सक्ने चान्सेस हाई चान्स छ है। ल एमएसएचएल ल 3 इयर्सको डाटा हेर्दा के देखिन्छ त? ल 3 इयर्सको डाटा हेर्दा 33सँग 1,35,000 किता छ, 951को प्राइसमा छ भने 7 नम्बरसँग 91,000 किता छ, 631 भने टोटल ओभरअल होल्डिङ 3,19,000 किता छ 842को प्राइसमा है। 842को प्राइसमा छ भने प्राइस 875मा छ है। भने यहाँनिर यो यस्तो राम्रो बेस फर्मेसन दिएर मजाले र्याली लिएर मजाले डिस्ट्रिब्युट गरिसकेको छ जस्तो लाग्छ है। किन भन्दा थोरै किता देखियो यहाँनिर। अब यसरी एकचोटि हेरौँ है, ट्रेड स्टकमा जाउँ, त्यसपछि एमएसएचएल है। ल यसको रिसेन्ट टाइमको 3 मन्थको डाटा एकचोटि हेरौँ है। 3 मन्थमा केही पनि त्यस्तो साह्रो देखिएन है। 6 मन्थको डाटा हेर्दा ल 6 मन्थमा 1,73,000 किता किनेको थियो, 982मा किनेर 1019मा 1,08,000 किता बेचेको छ है। सो प्रफिटमा बेचेको छ भने 88ले किनेको रहेछ 61,000 किता 1000को प्राइसमा भने 88ले बेचे पनि छ है 31,000 किता। ल 1 इयर्सको पनि एकचोटि हेरौँ। ल 1 इयर्समा देखियो है मजाले 64ले 4,17,000 किता किनेको थियो, 4,94,000 किता बेची पनि सक्यो है। ल 921मा किनेर 940मा 45मा बेचिसक्यो भनेपछि राम्रो प्रफिट निकालेर एक्जिट भइसक्यो है। सो 33ले 2,71,000 किता किनेको थियो, 1,41,000 किता बेचिसक्यो भने यसले पनि प्रफिटमै बेचेको छ है। सो दुवै अपरेटरले प्रफिटमा बेचेको छ भने उसँग थोरै मात्र बाँकी छ है, 33सँग बाँकी छ भने 64ले सबै बेचिसक्यो है। सो 33सँग थोरै छ भनेपछि यो लेभलमा फेरि फल डाउन हुन सक्ने चान्सेस धेरै आएछ है। किन भन्दा यो लेभलमा आयो भने लिक्विडिटी क्रिएट हुन्छ है। सो यो लेभलमा आएर लिक्विडिटी क्रिएट हुन्छ भने उनीहरूले पनि एभरेजिङ गरेर माथि पुस गर्न सजिलो हुन्छ है। ल यो बेस्ट फर्मेसन बनाएको ठाउँमासम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ हाई छ, यदि यो लेभलभन्दा फेरि पनि माथि जाँदैन भने। किन भन्दा यो लेभलमा माथि गएर फेरि फल डाउन आयो नि त। सो यो लेभल अहिलेको रिसेन्ट टाइम फ्रेममा हेर्ने भने 828भन्दा माथि सस्टेन दिन्छ भने केही समय कुर्ने, ठिक छ। 828भन्दा माथि सस्टेन दिँदैन भने चाहिँ बेलाई ब्रेकडाउन दिन्छ भने चाहिँ डाइरेक्टै फल डाउन यो लेभलसम्म आउन सक्छ। यदि तपाईँलाई यही स्टक मन पऱ्यो हो भने चाहिँ यतिखेर चाहिँ हेर्न आँखा लाउँदा हुन्छ है। पर्फेक्ट छ एनालाइसिस भन्दा छ। ल thank you so much for good comment है नेहा केसीजी। जेन्युन छ एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Naveen राईजी। Sir upper उठाउँदा हुन्छ, राम्रोसँग हेरिदिनुहोस् न। अप्पर नउठाउनु होला है, मैले डाइरेक्ट नै भने है, अप्पर चाहिँ नउठाउनु होला, किन भन्दा लास्टै लार्ज क्याप हो र यसमा एकदम गाह्रो छ है यो चल्नलाई, यो स्टक चल्नलाई धेरै गाह्रो छ है। सो अप्परको यहाँनिर डाटा हेरौँ है त एकचोटि। ल अप्पर तामाकोसीमा 58ले 43 लाख किता किनेको थियो, 40 लाख बेची पनि सकेको छ। 44ले 39 लाख किता किनेको थियो भनेपछि उसँग पहिला पनि होल्डिङ थियो होला, 53 लाख किता बेची पनि सकेको छ। 34ले पनि किनेको थियो, बेचिसकेको छ। 42ले पनि किनेको थियो, बेचिसकेको छ। 45ले पनि किनेको थियो, बेचिसकेको छ है। सबै किने जति खेलाडीले बेची पनि सकेको छ भने यो स्टक चल्न गाह्रो छ है। ल अब होल्डिङतिर एकचोटि जाउँ अप्पर तामाकोसीको।
अप्पर तामाकोसी यसको ल 3 इयर्सकै डाटा एकचोटि हेरौँ है। ल 3 इयर्सको डाटा हेर्ने हो भने 58सँग 5,44,000 किता छ 283को प्राइसमा भने 42सँग पनि 5,43,000 किता छ 254को प्राइसमा भने 57 लाख किता होल्डिङ छ 237मा है। भने यसमा जम्मा 57 लाख किता टोटल ओभरअल होल्डिङ देखिरहेको छ अहिले। भने यहाँनिर यसको कति छ किता है बजारमा त्यो पनि हेरिदिउँ है त। हाइड्रो पावर अप्पर, ल यसको लिस्टेड सेयर 21 करोड किता छ है। सो फ्लटेड सेयर पनि 21 करोड किता, कारोबार गर्न मिल्ने पुरै कारोबार गर्न मिल्छ है। सो 21 करोड किता छ भने जम्मा बजारमा अहिले होल्डिङ कति देखियो त 57 लाख किता है। सो केही पनि उखार्न सक्दैन है। सो डाइरेक्टै भनिदिएको छु, यो स्टकलाई चाहिँ मैले रिकमेन्ड गरेन है। ट्रेडिङ प्रस्पेक्टबाट यो त्यति उपयुक्त छैन है। यो साइडवेज बेस फर्मेसन बनाइरहेको छ, तर यो स्टक चाहिँ म पुरै नै रिकमेन्ड गर्दिनँ है एज अ ट्रेडिङ प्रस्पेक्टबाट। पर्फेक्ट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है सृष्टि श्रेष्ठजी। यो अप्परको सर्ता चाहिँ अरू नै उठाउँदा चाहिँ बेटर हुन्छ है। एनआरएमको डिटेल एनालाइसिस सर भन्नुभएको छ। ल एनआरएमको के देखिन्छ त हेरौँ है त। ल ठ्याक्कै सपोर्ट जोनमा रहेछ एनआरएम भने यो लेभल भनेको सपोर्ट जोन चाहिँ आएको हो यसको भने यसमा अलिकति ट्रेडिङ नै गर्ने हो भने एटलिस्ट पनि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट होस्, ठिक छ। यहाँनिर फेक ब्रेकआउट गरेर फेरि तल इन भयो, रेड क्यान्डलमा क्लोजिङ तलै दिएको छ है। सो यो लेभलको एटलिस्ट पनि ब्रेकआउट होस्, त्यसपछि ट्रेडिङको लागि हेर्नु होला है। ब्रेकआउट गरिसकेपछि बरु ट्रेडिङको लागि हेर्नु भने यसमा अहिले अब तपाईँलाई अहिले नै लिन मन छ भने चाहिँ यो लो है लगभग लगभग 447 भन्दा तल स्टप लस राखेर लगभग 442 40 भन्दा तल स्टप लस राखेर टार्गेट 1 491, सेकेन्ड टार्गेट 514 हुन्छ है त यसमा। ल एनआरएमको एकचोटि होल्डिङ हेरौँ है त। 3 इयर्सको डाटा हेर्ने भने के देखिन्छ त एनआरएममा? एनआरएममा त्यस्तो धेरै त होल्डिङ देखिएन है। 6,25,000 किता छ टोटल ओभरअल होल्डिङ 457मा है। भनेपछि यहाँ डिस्ट्रिब्युसन भइसक्यो क्या हो है, एकचोटि हेरौँ। किन भन्दा राम्रो किता उठाइएको थियो जस्तो लाग्छ है पहिला पहिला एनआरएममा। ल 3 मन्थको डाटा हेरौँ पहिला। ल 42ले 1,41,000 किता उठाएको थियो, 1 लाख किता बेचिसकेको रहेछ। 34ले उठाएको थियो, बेचिसकेको रहेछ। 57ले उठाएको थियो, बेचिसकेको रहेछ। 58ले पनि उठाएको थियो, बेचिसकेको रहेछ। ल अलिकति 6 मन्थको डाटा पनि एकचोटि हेरौँ है। ल 58ले 10 लाख किता उठाएको थियो, 11 लाख किता बेचिसकेको रहेछ है। भनेपछि मेजर अपरेटरहरूले किनेको जति बेचिसकेको रहेछ है। त्यही भएर पनि यस्तो बिजोग पारामा बसिरहेको रहेछ है यो स्टक। अब सपोर्ट जोनमा चाहिँ आएको छ। अब हजुरलाई यही स्टक मन परेको हो भने चाहिँ 440 भन्दा तल स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। यो level first target, second level यो टार्गेट है त। भने अझ कन्फर्मेसन कुर्ने हो भने एटलिस्ट पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भइसकेपछि मात्र इन्ट्री गर्नु होला है। अनि टाइट स्टप लस राखेर है, किन भन्दा अपरेटरले किने जति निस्किसकेको छ भने होल्डिङमा त्यति धेरै होल्डिङ देखिएन है। कसैसँग पनि लाख किता पनि छैन है। एनआरएम अघि हामीले हेर्दाखेरि त्यस्तै देखाएको थियो है, 3 इयर्सकै हेर्छौँ। ल छैन है, कसैसँग पनि लाख किता होल्डिङ चाहिँ छैन। ओएमपिएल के गर्ने सरजी भन्नुभएको छ। ल ओएमपिएल सिम्पल छ है।
ओएमपिएलमा के गर्दा बेटर हुन्छ? यो आइपिओ रहेछ है। सो यसमा पछाडिको डाटा छैन हामीसँग भने यहाँनिर हामीले केही गर्नु पर्दैन है। सिम्पल एउटा फिबोलाई ट्र्याक गर्ने, यो लेभलदेखि, ल यो लेभलदेखि क्लोजिङ बेसिसमा हेर्ने भने ठ्याक्क 1339सम्म अझै फल डाउन हुन सक्ने चान्सेस हाई छ है। बरु 1339मा आएर बरु सस्टेन कस्तो दिन्छ, यदि तपाईँले इन्ट्रीको लागि हेरिरहनु भएको, इन्ट्रीको लागि हेर्नु खोजिरहेको हो भने चाहिँ यो 1339मा कस्तो सस्टेन दिन्छ त्यसपछि मात्र इन्ट्री गर्नुलाई है। किनभनेको 0.382 भनेको गोल्डन रेसियो है। सो गोल्डन रेसियोमा आएपछि मार्केटले रियाक्सन चाहिँ दिन्छ है। सो यो लेभलमा इनकेस सस्टेन दिन्छ भने चाहिँ थोरै तल स्टप लस राखेर चाहिँ ट्रेड गर्नु होला है। भने यो सस्टेन दिइसकेपछि मात्र लिँदा बेटर है त। अनि यसमा अहिले होल्डिङ हेर्ने भने ओएमपिएल यसमा अहिले टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 9460 किता उठाएको छ, 98 नम्बरको ब्रोकरसँग छ। 1800को प्राइसमा भने 44सँग 9237 किता छ, 1575को प्राइसमा भने ओभरअल टोटल होल्डिङ 1,30,000 किता देखिन्छ 1673को प्राइसमा है। सो 1300मा आउँदाखेरि चाहिँ कस्तो सस्टेन दिन्छ हेरेर त्यति बेला स्टप लस ट्रेड गर्न सकिन्छ है त। यो लेभल भनेको चाहिँ गोल्डन रेसियो हो। फेरि यो लेभललाई तोडेर तल जान्छ भने चाहिँ फेरि डाइरेक्टै फल डाउन यो लेभलसम्म आउन सक्छ है। यो पनि अर्को गोल्डन रेसियो हो। 0.618 र 0.3382 भनेको गोल्डन रेसियो हो। यो लेभलहरूमा चाहिँ हामीले सस्टेन दियो भने चाहिँ इन्ट्रीको लागि हेर्छौँ। ल एचडिएल के गर्ने सरजी भन्नुभएको छ। ल अब एचडिएलमा के गर्दा बेटर हुन्छ त, ल हेरौँ है। एचडिएलको बारेमा पनि मैले भिडियोमा पहिला पनि कभर गरेको छु है। सो एचडिएललाई अहिले तत्काल नहेर्दा चाहिँ बेटर है, किन भन्दा एचडिएलको अहिले करेन्ट सिनेरियो कस्तो छ एकचोटि हेरौँ है। ल 3 इयर्सको डाटा हेर्ने भने के देखिन्छ त, 58सँग 4,42,000 किता छ। ओभरअल टोटल होल्डिङ 1619को प्राइसमा छ भने खेलाडीहरू यतिमा छ भनेर मक्ख चाहिँ नपर्नु होला है। अब यहाँनिर के देखिन्छ त, 3 वर्षको डाटा हेरेँ है मैले। सो 3 वर्षमा कति डिभिडेन्ड दिएछ, 60% त बोनसै दिएछ है। सो हामी क्यास डिभिडेन्ड काउन्ट गर्दैनौँ, बोनस काउन्ट गर्छौँ है त। 60% अनि 10%, त्यसपछि 15% है। सो 60 70 85% है। सो अब यहाँनिर हामीले डाइरेक्ट क्यालकुलेटरमा जाउँ। ल 1629 इन्टु 85%, ल 1384 है। यो मैले अस्ति पनि बनाएको थिएँ जस्तो लाग्यो है, एचडिएलको 2-4 दिन अगाडिको भिडियोमा पनि छ जस्तो लाग्यो है एचडिएल। ल माइनस 1388। ल अपरेटरको रियल प्राइस यहाँ छ है। सो किन भन्दा उनीहरूले बोनस खान्छ, प्राइस एडजस्ट हुन्छ, यहाँनिर देखाउँदैन है। सो रियल प्राइस धेरै सस्तोमा छ है। सो त्यही भएर अलिकति होसियार चाहिँ हुनु होला है यो स्टकबाट। भने अहिले प्रेजेन्ट कन्डिसन के छ त, टेक्निकल बेसमा हेर्ने हो भने चाहिँ यो लेभल भनेको एउटा सपोर्ट लेभल हो। ठ्याक्कै हेर्नुपर्दा यो लेभल भनेको एउटा सपोर्ट लेभल हो। यो लेभलभन्दा पनि तल जान खोज्छ भने चाहिँ एक्जिटको लागि नै हेर्नु बेटर हुन्छ भने यो लेभलमा सस्टेन दिन्छ भने चाहिँ फर्स्ट टार्गेट 1252, सेकेन्ड टार्गेट यसको 1394 है त। नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है साजन अग्रवालजी। ल thank you for love reaction Suman Lamaji, thank you for your report and analysis भन्नुभएको छ। ल welcome है सुमन लामाजी। Thank you for love reaction smile Shresthaji, great analysis sir भन्नुभएको छ। तर thank you so much for good comment है अनिस गुरुङजी।
हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म हामी डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ र नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नु होला है। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँ ल। Happy trading everyone.